कसरी पाएँ त मैले यस्तो ड्रेस? हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। के छ हजुर हालखबर? Welcome to my mini vlog. आज फेरि पानी परेको अवस्था थियो अनि यताबाट म चाहिँ लाग्न थालेँ फर्स्ट दिन गएकोतिर। आजदेखि हाम्रो गएको सुरु। अनि पानी परेको कारणले सबैजना छाता बोकेर हिँडिरहेको थिए। कलेजको पहिलो दिन भएको कारणले म साकुरा नोमिया तर्फबाट कलेजतिर लागेँ। ट्रेन चाहिँ उल्टा तर्फको ट्रेन मात्र आएको थियो। मैले चाहिँ ट्रेनलाई कुरिरहेको थिएँ। कुर्दा कुर्दै हाम्रो ट्रेन पनि आयो र म पनि बिस्तारै बिस्तारै गरेर भित्रतिर छिर्न लागेँ। ट्रेनको ढोका खुल्न साथ म चाहिँ भित्रतर्फ लागेँ र भिडियो त जसरी नै बनाउनु पर्यो, निन्द्राले जति गाह्रो बनाए पनि। आजको भ्यू चाहिँ एकदम राम्रो, चारैतिर पानी परेको भएर चाहिँ बाहिर एकदम हरियाली राम्रो देखिरहेको थियो। भिडियो बनाउँदा बनाउँदै म चाहिँ एक्कासी त्यो नजिकतिर पुगिसकेको छु, मलाई चाहिँ थाहै नै। अनि छिटो छिटो झरेँ र मान्छे सँगसँगै म पनि लाग्न थालेँ गएकोतर्फ। र पहिलो दिन भएको कारणले सबैजना जस्तै म पनि नर्भस, अलिकति एक्साइटेड, अलिकति ह्याप्पी, सबै कुरा मेरो मनमा थियो। स्टेसनको बाहिर पुग्दाखेरि पानी बन्द भइसकेको थियो अनि म चाहिँ खुसी भएर म गएकोतर्फ लागेँ। र गएकोमा पुग्न साथ हामीलाई चाहिँ अलिकति पेपरहरू दिनुभएको थियो, जसमा हाम्रो किताबहरूको बारेमा लेखेको थियो। त्यो किताबहरू आफूले पाएको किताब जति टिक लगाएर दिनुपर्ने थियो। सरले आफ्नो त्यहाँ काम गर्दै हुनुहुन्थ्यो र म चाहिँ भिडियो गराउँदै थिएँ, किनकि फर्स्ट डे सबैजना अलमल्ल, कसैसँग पनि कुरा भएको थिएन। अलिअलि साथीभाइहरू बने तर पनि त्यति साह्रो होइन। त्यसपछि लाग्यो हामी आफ्नो कपडाको साइज हेर्नेतर्फ, किनकि म चाहिँ यहाँको गाडी जितौसिया भन्ने गएको पढ्दैछु। नागोयामा नपढेर ओसाकामा आए पनि गएको भने राम्रो रहेछ र मलाई एकदम राम्रो लाग्यो। साथीहरू पनि अलिअलि बोल्दै गयो र सेन्सेसँग पनि अलिकति चिनजान हुँदै गयो। जे जसो भए पनि आफू चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ बुझ्नु पर्यो, किनकि सबैभन्दा सुरुमा आफू बलियो हुनु पर्यो नि त। आजको लागि यति नै। यहाँसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। सबैले माया, लाइक, सब्सक्राइब गरिदिनु होला।